सोल्टा है। 7.5 केजी पार्ने मान्छे नि यता छ। Hi guys, welcome to back in my Shyam Chhetri र मेरो फेसबुक पेज र युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। र गाइस है, गरम एकदमै ज्यादा हुनको कारणले आज फेरि पनि हामी स्विमिङ गर्नका लागि गेल खोला आएको छौँ भने आज मसँग चाहिँ दुई भाइ छ। दुई भाइ चाहिँ त्यहाँनिर हेर्नुहोस् न, माछा पकिँदैछ भने दुई भाइसँग यसो आज गएर कुरा गरौँ है, के गर्दैछ हेरौँ।
माछा खेल्न आएको, गरम भयो, हल्का रमाइलो गर्न आएको।
र आज खोला एन्ट्री हुने बित्तिमै भाइहरूलाई खोलामा भेट्यो भने मसँग जो दुई भाइ छ है, दुई भाइ चाहिँ त्यहाँ माथि पुगिसक्यो। गरम एकदमै ज्यादा भएकोले गर्दाखेरि फर्स्ट यहाँनिर स्विमिङ गर्ने र स्विमिङ गरेर यहाँबाट माथि जाने उकालो। पहिला चाहिँ है तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा मैले यहाँसम्म आएर है यहाँको वरपरको भ्लग गरेर देखाएको थिएँ भने आज चाहिँ हामी यहाँबाट उकालो जानेछौँ।
हेभी गर्मी छ। यो सोल्टी, हाम्रो सोल्टी डल्ले भाइ भन्छ नि, डल्ले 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 हो उसको नाम, डल्ले। डल्ले भन्दामा साथी डल्ले खोर्सानी चाहिँ होइन, लाम्चे खोर्सानी हो, तर डल्लेमा चाहिँ नाम हो।
हामीसँग चाहिँ अहिले है अन्ली एउटा है फिसिङ रड मात्रै छ, टाँगो मात्रै। र हामी तिनजना भएको हुनाले है अब हामी दुईवटा अझै यस्तै टाँगो बनाउनुको लागि जाँदैछौँ। त्यहाँ जाउँ अलिक उता, त्यहाँ गएर। शिव भाइ माछा लाग्दैछ, अलिअलि टोक्दैछ मसिनो मसिनोले। र गाइस यहाँ चाहिँ हामी अहिले खेलेको है एक घन्टा जस्तो भइसक्यो, माछा एउटा पनि है नलागेको कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति टाइम वेस्ट भएको जस्तो लाग्यो कि कसो सोल्टा? अन्त त्यही कारणले है हामी अब फेरि यहाँबाट उकालो खेल्दै जानेछौँ। र गाइस यो जुन चाहिँ है गेल खोला छ, तपाईँहरूलाई मैले भनिहालेँ गेल साइड माथि टिस्टा भेली है तकदा क्यान्टोनमेन्ट भएर आएको कारणले गर्दाखेरि यो खोलालाई चाहिँ गेल खोला भनेर चिनिन्छ। र आज हामी है त्यही गेल खोलाको है खारे खोलाको जुन चाहिँ मजा छ है त्यो लिँदै यसो साथीभाइहरूसँग खोला खेल्दै आज है उकालो आइरहेको छौँ गाइस। हाम्रो पासाङ सोल्टाले त खोइ त एउटा पनि पारेको छैन अहिलेसम्म। माछाको सन्देशहरू के छ हौ सोल्टा? माछाले के भन्दैछ? केही भनेको छैन माछाले? हाम्रो यता चाहिँ के के जाति भन्दैछ है शिव भाइ? माछाले के न के त भन्दैछ तिमीलाई, हाँ भन्दैछ भन्दैछ। एउटा त चटक्क निकालिदेऊ त मजाको, टक्कै सेकुवा बनाएर खाने खालके। के गर्नु जानेन? के भन्दैछ हौ सोल्टा? चारो लगाउनै जानेन अरे त हौ तपाईँले। ठिकै हो। खोइ हेरौँ चारो कत्रो लगाएको छ, हेरिदिउँ न चारो, हेरिदिउँ न। ठुलो पऱ्यो के हौ? चारो कत्रो लगाएको त लाउनु पनि अन्त बल्छीको त्यो टुप्पोमा मात्रै लगाउनु नि, बल्छीको टुप्पोमा मात्रै लगाउनु नि। गाइस तपाईँहरूलाई पनि देखाइदिन्छु है माछा, खारे खोलाको माछा चाहिँ बाहिरबाटै देख्छ। अलिक मसिनो मसिनो रहेछ माछा।
हालिदिन्छु ल। र गाइस हामी चाहिँ अहिले है यहाँ आइपुग्यौँ भने अब चाहिँ हामी यहाँबाट है उकालो जानेछौँ। र हामीले चाहिँ है फिर्के है खेल्नका लागि माछा मार्नका लागि जुन सुरु स्टार्ट गरेको थियौँ है, त्यहाँ तलदेखिको गरेको भने है यहाँसम्म पनि आइपुग्दाखेरिसम्म एउटा पनि सोल्टा पऱ्यो माछा, पऱ्यो माछा। यता हेरेर भन्नु त, यता हेरिकन भन्नु नि, माछा पऱ्यो। र माछा है यहाँसम्म आउँदाखेरिसम्म एउटा पनि नपर्दाखेरि चाहिँ अब हामी यहाँबाट है उकालो जाने गाइस। अब चाहिँ म खेल्ने है। र ओ शिव भाइ तिमी भिडियो गर्नु ल। अब शिव भाइले है आज भ्लग गर्नेछ हो। र मेरो भाइको आज है फर्स्ट टाइम हो कन्टेन्ट, भाइलाई पनि थाहा छैन गाइस कस्तो गर्छ हेर्नु ल।
ल हाम्रो श्याम दा खेल्न थाल्यो।
र गाइस अब चाहिँ हामी यहाँनिर बस्ने विश्राम यहाँनिर गरेर अलिक थाकेको जस्तो भयो, अन्त भोक लागेको जस्तो भयो कि कसो सोल्टा? र हाम्रो सोल्टाले है माछा पार्यो भनेर अलिकति हल्ला भइरहेको थियो हाम्रो शिव भाइको मुखबाट। हेरिदिउँ कत्रो कत्रो माछा पार्यो खोइ। आहा लु त अझै तिनवटा जस्तो मार त यत्रो यत्रै सेकुवा भइहाल्छ त्यहाँबाट होइन शिव भाइ? र है हामी यहाँनिर अब सामान है अलिकति केही लिएको छौँ। र गाइस अब हामी यहाँनिर चाहिँ अलिकति भोक लागेको जोसमा है नास्ता पानी केही लिएको छौँ, वाइवाई, तिखालाल, अन्त यो चाहिँ यसको चाहिँ झालमुरी बनाउने है, झालमुरीको चाहिँ एकदम झालमुरीलाई सुट गर्ने तिखालाल, अन्त वाइवाईमा यसो हल्का मिक्स गरेर झालमुरी बनाउने कुरकुरे र प्याज खोर्सानी नुनहरू है। र गाइस अब हामी चाहिँ अहिले यहाँ माथि आइपुगेका छौँ। र यहाँबाट चाहिँ है यो माथि देखिरहेको चाहिँ गाइस कालिम्पोङ दुर्पिन डाँडा र एकदमै मजाको देख्दो रहेछ यहाँबाट। र यहाँ माथि चाहिँ 1 किलोमिटर जस्तो माथि गयो भने चाहिँ कमजेट भेट्छ र यता चेक्रा। र हामी चाहिँ अहिले गेल खोलादेखिको चाहिँ है अलिक माथि आइपुगेका छौँ गाइस। अब चाहिँ हामी यहीँसम्म हो, यहाँनिर बसेर है हल्का झालमुरी बनाएर माछा खेल्ने मार न 3-4 वटा जस्तो ल। र अहिले हाम्रो है झालमुरी चाहिँ एकदम रेडी भइसकेको छ। कहाँ गयो हाम्रो शिव भाइ? आउँदैछ ऊ, माछा पाऱ्यो कि पारेन सोधिदिउँ है। माछा पर्यो? आज हाम्रो साथीभाइहरूले है माछा चाहिँ चाहिँ होइन है, पार्यो। अब हजुरहरूलाई देखाउनु पर्दाखेरि चाहिँ यहाँ छ एउटा छ यहाँनिर 3.5 किलोको, एउटा छ 4 केजीको टक्कै छ। 7.5 केजी पार्ने मान्छे चाहिँ यता छ। र आज खोइ झालमुरी टेस्ट गरिदिउँ।
पोल्नुपर्छ त्यो माछालाई।
त्यसलाई बनाउनु नि, आधी नै काट्नु हो, दुईवटा बनाउनु नि।
कहाँ छ भनेको पानी? पाइपमा भनेको कि
होइन, खोलाको पानी खानु नि ल। के भएको? यहाँबाट निगुराउनु नि, चोखो पानी पो त यहाँको। झन् पाखरको पानी भनेको फिल्टर भएर आएको पानी हो कि कसो भनिदेऊ न शिव भाइ, पासाङ सोल्टालाई। यो सिलगढी मधेसको पानी कहाँ हो? यो पहाडको पानी पो त। अनि यो पानी हेर्दै हेर्दै गयो भने दार्जिलिङ साइड होला है।
Pure organic.
र आज एकदमै है मजा पनि आयो। र हाम्रो पासाङ सोल्टाले जुन झालमुरी बनाएको छ एकदमै है दामी, फ्यान्टास्टिक। मेरो तर्फबाट चाहिँ हाम्रो पासाङ सोल्टालाई एउटा लाइक त छै छ, तिम्रोबाट चाहिँ के छ? र गाइस साथीहरू अघि नै माथिबाट तल गइसकेको छ भने अब हामी है तल गएर स्विमिङ गर्ने र स्विमिङ गरेपछि है घरतर्फ जाने हो। र आजलाई चाहिँ गाइस गेल खोला जुन हामी आएको थियौँ है, आज माछा धेरै दिन बाद मार्नको लागि आएको थियौँ भने आज हामीले है माछा चाहिँ अब मार्न सकेनौँ। र अब आज गेल खोलामा हल्का पार्टी सानोबडे गरेको थियौँ भने अब नुहाइधुवाइ गरेर चाहिँ है हामी घरतर्फ जाने र तपाईँहरूलाई अब चाहिँ लिएर जानेछौँ हामी तल स्विमिङ पुलमा।